पछाडिको भ्यू भ्लग बनाउँदै हिँड्दैछु। सिधै जाउँ न हौ, के मान्छे कता कता भन्नुहुन्छ। यही बाटो 50 चोटि ल्याएर जाउँ भने पुग्छ। गजनी मुभी धेरै हेर्नुहुन्छ नि त। सबै जान्छ, हामी गाउँतिर जान्छौँ, गाउँको भिजिट हान्दैछौँ है। छिटा भन्ने गाउँपालिका बाटो सबै चुम्पेश्वरी छ। बरु बजारको बाटो राम्रो छैन, तर हाम्रो यो गाउँको बाटो चाहिँ यस्तो बेस्ट भइरहेछ नि। सबै बिस्तारै बिस्तारै हामी उता जान्छौँ, हेरौँ है त। यो चाहिँ अब हाम्रो यतो सट्ट हामी यो छिटा जाने बाटो भइहाल्यो है। हेर्नुहोस् त कति राम्रो बाटो हो। यसो भाग्य न्यौपाने सरले बोल्नुहुन्छ नि, आज म गाउँतिर आएको छु साथीहरू, हेर्नुहोस् त कति राम्रो गाउँ हो, कस्तो अचम्मको ठाउँ। भाग्य न्यौपानेले बोल्ने तरिका है त हिसाबको। ओहो कति राम्रो गाउँ। एउटा नेपाली मान्छेले आज अचम्मको कुरा भन्नुभएको छ। के भन्दाखेरि उहाँले स्कुटीबाट बाइक बनाउनु भएको छ। सो आज चाहिँ मेरो साथमा हुनुहुन्छ हाम्रो दाइ अपार केसी। अहिले चाहिँ अनि हामी हिँड्दैछौँ अब कामकै सिलसिलामा है। माइक त छैन, इयरफोनकै माइक बनाएर हिँड्दैछु, साउन्ड अलिक राम्रोसँग बुझिन्छ भनेर। सो त्यसले गर्दाखेरि अनि अब यहाँदेखि चाहिँ अब निस्क्यौँ। अब आज यसो गाउँतिरको पनि भिजिट गर्छु, अनि भरे आज हाम्रो जिमको पनि वर्कआउट छ। सो अलिकति इन्क्लुड चाहिँ म जिमको पनि अलिअलि हाल्छु। यो चाहिँ कस्तो दामी सिन है त गाइज, सिन हेर्नु न गाइज पछाडि, ओहो कति राम्रो, कति मिठो सिन। ओहो गाउँतिर त के भन्नु, यस्तो खोला नदी नाला हरियाली वन धन छन सबै कुरो छ। बाटो अलिकति काहीँ काहीँ चाहिँ खाल्डो पनि छ। त्यस्तो केही समस्या छैन, तर मौसम आज हेर्नु न भाग्य न्यौपाने सर, तपाईँ पनि कति राम्रो छ। आहा ल है त, आज चाहिँ हामीसँग आज मलाई सधैँ बाइक चलाउँदा चलाउँदा दिक्क भएपछि आज हाम्रो दाइ अपार केसी दाइले बाइक स्कुटी चलाउनु भएको छ। सो म आज उहाँकै स्कुटीमा यसो पार्टी भिजिट गर्न हिँडेको छु उहाँ दाइलाई लिएर। कहिलेकाहीँ बस्नु पनि राम्रो हो, बाइक धेरै चलाउनु राम्रो होइन। हालै एक्सिडेन्ट भएर अहिले म अलिक ठिक भएको छु है। अब बाँकी बिस्तारै बिस्तारै छिटा गाउँपालिका पुगेपछि देखाउँछु तपाईँहरूलाई है त। अब अलिकति गाउँको भिजिट गरौँ है त सिनेमेटिक्स भिडियोबाट। धन्यवाद। हालै अब हामी पुग्न पुग्न लागेको छौँ साथी हो। अब सिनेमेटिक्स भिडियो अलिअलि हेरी पनि हाल्नु नै भयो, अलिअलि बनाइ पनि रहेको छु नै भिडियो है। त्यसले गर्दा अब दाइ स्कुटी चलाउनु भएको छ, भाइ बसिरहेछ। कहिलेकाहीँ स्वास्थ्यको लागि राम्रो हो। हामी यताबाट जान्छौँ है दाइ, यताबाट ल। हेर्नु त नदी नाला कति राम्रो, यताको पानी ओहो कति सफा, वाउ ब्युटिफुल। सो यहाँको रुख पनि हेर्नुहोस् त गाइस, कति राम्रो। यहाँ हेर्नुहोस् न साथी हो तपाईँहरू, यो गाउँको भ्लगमा गाउँमा स्विमिङ पुल केलाई भन्दछ भनेर नि जान्न चाहनुहुन्छ भने नि यही हो गाइस। यही नहरमा नुहाउँछन्, चुप्पी हान्छन्, यहाँबाट पौडी सिकेर अनि ठुलो ठुलो नेसनल गेममा पनि खेल्न पनि जान्छन् पौडी सिकेर। आया, बाटो अलिकति यहाँ चाहिँ नहरको बाटो अलिकति डेन्जरै छ। सो त्यसले गर्दा छिटा गाउँपालिका दाइ फोहोर लगाइदिनु भयो यार मेरो पेन्टमा। किन हौ, किन हाँस्नु हुनुहुन्छ? आज हाम्रो दाइ धेरै खुसी हुनुहुन्छ किनकि घलेको भ्लगमा दाइ आउनु भएको छ। सो अब यो भ्लगमा टन्नै भाइरल हुन्छ है। अब हामी गाउँको हेर्नुहोस् त, गाउँको स्कुल कति राम्रो, आहा माटोले घेरेको, टाटीले मेरेको, टिनले छानेको, पानी छेकेको, ओहो कति राम्रो बाटो, पुल, स्कुल, यताको पुल है।
हामी यहाँदेखि फेरि पुग्दैछौँ। यो चाहिँ हाम्रो काकाहरू होइसिन्छ। यो चाहिँ स्कुल, यो चाहिँ हस्पिटल रहेछ है त गाइज। पार्वती देवी छ म्यामको हस्पिटल हुँदो रहेछ। I don't know Parvati ma'am को हुनुहुन्छ, तर उहाँ पार्वती म्यामको हस्पिटल हो। जस्तो नाम त्यति राम्रै हस्पिटल, भगवान्कै रूपमा आउनुभएको रहेछ उहाँले गाउँमा हस्पिटल खोलेर। ओहो पार्वती म्याम, धेरै धेरै धन्यवाद, तपाईँ त भगवान्कै अवतार हुनुहुन्छ जस्तो थियो होला अर्को जन्ममा। पार्वती म्यामको हस्पिटल है त। हेर्नुहोस् त, यहाँको फेरि पनि स्वास्थ्य चौकी निःशुल्क रहेछ। कस्तो राम्रो गाउँ सहर। अनि गाइस तपाईँलाई अब सस्तो राम्रो खालको स्कुल पनि छ यहाँ। अब त्यहाँ भनेको अब अलिक सानो स्कुल थियो भने यहाँ ठुलो स्कुल छ, माध्यमिक तहको बोर्डिङ सरकारी स्कुल है त, श्री माध्यमिक विद्यालय स्कुल है त गाइस। यो चाहिँ अब ठ्याक्कै भनेको छिटा गाउँपालिका, हामी ठ्याक्कै छिटा गाउँपालिका आइपुग्यौँ। यो चाहिँ ठ्याक्कै भनेको बजार भयो, ठ्याक्कै बजार लाइन भयो। मार्छन् कि क्या हो बुढाले। ल है त, अब हामी फेरि यहाँदेखि निस्क्यौँ। अब हामी यहाँदेखि फेरि चिमडी गाउँ जाँदैछौँ है त। ल हेर्नुहोस् त गाउँको बाटोहरू कति राम्रो। ल साथी हो, अब हामी चिमडी गाउँपालिका जाँदैछौँ। सो पछाडि धान एकदम राम्रो तरिकाले फलेको छ यसपालि। पानी तर त्यस्तो खासै त परेन, तर पनि धान चाहिँ पम्पी सेट लगाएर पानी पटाउँदै हुनुहुन्छ। अनि अब धान फुट्न मात्र बाँकी छ, मतलब धान फलाउन। धान फलिसकेपछि अनि हामी त्यही धान खान्छौँ है त। अब हामी लाग्दैछौँ ठ्याक्कै चिम्रे गाउँपालिका। बाटो चाहिँ यस्तो छ है त, कति राम्रो बाटो। साथी अब चाहिँ म चाहिँ यहाँ अलिकति सु गर्न चाहिँ निस्केको थिएँ, अलिक प्रेसर बढेर। सो त्यसले गर्दाखेरि अब हामी अगाडि फेरि जारी नै छ बाटो। ओहो, चाक त कस्तो पोल्दो रहेछ, तातो सिट हौ दाइ। सो तपाईँहरू सिटमा बस्दाखेरि चाक बचाउनु होला, सिट गर्मीको मौसम छ, तातिएको हुन्छ सिट। गर्मीको मौसममा सबै कुरो हुन्छ, यस्तै हो, गर्मीको मौसम छ। सिट तातेर एकदम पोलिरहेछ, बत्ती पोलिरहेछ है। तर के गर्नु, काम गर्नै पर्छ, हिँड्नै पर्छ। सो त्यसले गर्दाखेरि गर्मीको मौसममा मोटो लुगा लाउनुहोस्, विन्डचिटर लाउनुहोस्। गोरो मान्छेहरूले कालो बनाउन सक्छ घामले। अब हामीहरूले त नलाउँदा नै हुन्थ्यो, तर पनि अब लगाइदिएकै हो। अब अलरेडी कालो नै छु, तर पनि केही छैन, हम काले हो तो क्या दिलवाले है भन्ने गीत सुन्नुभएको छ नि। सो अब जारी नै छ, अब बाटो हिँड्ने, बाटो रमाइलो छ, घुम्ने फिर्ने खाने कुद्ने उमेरमा काम गर्नु परिरहेछ, यस्तै हो। खेल्ने कुद्ने उमेरमा काम गरिरहेको छु। हाम्रो दाइको पनि खेल्ने कुद्ने नै उमेर हो, खासै त ठुलो त होइन। दाइ पनि खेल्ने कुद्ने उमेरमा काम गर्दै हुनुहुन्छ, के गर्नु है त साथी हो। यस्तै छ गाउँ, सुलुत्त परेको बुलुत्त मिठो गाउँको मिठो हावा, मिठो गाडी। ए मेरो सम्धि गाडीमा। सो अब अहिले चाहिँ आफन्त भेट भएको थियो, मेरो भाउजूको छोरीको ससुरो भेट हुनुभएको थियो। त्यो साइनोमा चाहिँ अब हाम्रो सम्धि भनौँ न, सम्धि भेट भएको थियो। के गर्नु, यसो कुराकानी अलिकति भयो। अनि तर फेरि अब हामी लाग्दैछौँ चिमडीतिर। उहाँ अब सम्धिको चाहिँ फेरि घर चाहिँ यहीँ हो, यही बाटोमै चिमडीमै। के गर्नु, सम्धि छ, सम्धि होइसिन्छ। अब मेरो छोरी छ, नाति छ, नातिनी छ, बिहे नभइकन है त। अब बाँकी अब फेरि हेरौँ बाटोमा, भाग्यमा के हुन्छ, घुम्दै जाउँ। अब भाग्यमा राम्रो केटी पनि भेटिन्छ है। तर अहिले बिहे गर्नु हुँदैन गाइज। कुनै महान मान्छेले भन्नुभएको थियो 30 वर्षको उमेर कटेपछि मात्र बिहे गर्नु राम्रो हो। 30 पारी बिहे वारी खोइ के भन्छ I don't know, तर 30 वर्ष कटेपछि बिहे गर्नु राम्रो, एउटा महान मान्छेले भन्नुभएको थियो। तपाईँहरूलाई अवश्य त्यो महान मान्छे हेर्न त मन लागेकै हुनसक्छ होला। तपाईँ ढुक्क हुनुहोस्, उहाँ महान मान्छे भनेको उहाँ नै हो, उहाँले नै भन्नुभएको 30 वर्षको उमेरमा बिहे गर्नुपर्छ भनेर हाम्रै दाइले। सो तपाईँहरू पनि 30 वर्ष कट्नुहोस्, टन्न कमाउनुहोस् अनि बिहे गर्नुहोस् है।
त। ल अब हामी चिम्डी गाउँपालिका पुग्छौँ, अनि त्यसपछि अब हामी फेरि उतै भेट्छौँ। यो चाहिँ बर्जुताल जाने बाटो हो। तपाईँहरूलाई यदि ताल घुम्न मन छ भने उतो ताल हो, उतो जङ्गल हेर्दै उतातिर त्यो चाहिँ ताल हो। त्यो तालमा घुम्दाखेरि रमाइलो छ है त। तालतिर घुम्नु होला। ल बाँकी अब फेरि भेटौँ है त पछि। ल गाइस, अब हाम्रो हजुर
फेरि ब्लग बनाएको?
ब्लगै भन्नु त।
कति ब्लग बनाउँछ हेर्दैन अनि त्यस्तो ब्लगमा। आँखाले कान बाबु राम कति ब्लग बनाउँछ यतातिर खालि ब्लग ब्लग। मेरो देउरा ब्लग बनाउँदा केटी पट्टियो न हौ राम राम। आऊ न हौ एक प्यारी।
भयो, यहाँ हेर्नु न, हाम्रो भाउजूले माया गरेको भाइलाई ड्युटी जाने टाइममा मासु पकाएर बिदाई गर्दैछ एकदम खुवाएर। यस्तो त हुन्छ नि कि प्यार नहीं तो क्या है है। ल गाइस, अब जिम जाने टाइम पनि भइसक्यो, मेरो प्याकिङ पनि भइसक्यो। अब यहाँदेखि सिधै जिम निस्किन्छु। अब ठ्याक्कै इयरबड्स नि हालिसकेँ। अनि जिम जाँदाखेरि सट्ट यो क्रेटिन लिएर जान्छु। अनि यहाँदेखि अब एकैचोटि त्यसको आजको जिममै भेटौँ है त। खालि ल्याङ ल्याङ मात्र गर्छ भाउजूले, खालि जतिखेर पनि काम छैन काज छैन।
भाउजू काम के हो देवर ल्याङ ल्याङ नगरेर के गर्नु त अब भन्यो काँच कुमार देवर भनेको एउटा हुनुहुन्छ है। अब घरमा एउटा टाठा माठा अलिकति यसो
देवर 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 भनेर यहाँ लेबर बनाइसक्यो यही भाउजू। जतिखेर छोराले भात खाने भने देवर, छोरालाई स्कुल पुऱ्याइदियो देवर, भाउजूलाई ड्युटी पुऱ्याइदियो देवर, देवर देवर भन्दा भन्दा लेबर बनाएको यादै छैन। ल गाइस, अब हामी जिममा भेटौँ एकैचोटि है त अब। फाइनली हामी चाहिँ जिम क्लब फेरि आइपुगेँ। अहिले अलिकति यो चाहिँ अफिस भइहाल्यो जिमको। अब बाँकी अब कन्टिन्यू फेरि गर्छु जिमभित्र हान्दै गरेको जिम। फेरि कन्टिन्यू जिममा भेटौँ है त। अहिले म चाहिँ जिम क्लब आइसकेको छु। यो चाहिँ मेरो जिम क्लब हो। अनि जिम क्लबको यो चाहिँ हाम्रो कृष्ण भइहाल्यो है। यो चाहिँ खालि माया प्रीतिको लागि अलिकति क्लोजमा छ, भाइलाई बल्ल बल्ल लभ परेको छ। सो अब अहिले चाहिँ नि म छु यहाँ, अब मेरो केटाहरू पनि आउँदैछ। यहाँदेखि जिम सुरु गर्छु। आज चाहिँ चेस्टको वर्कआउट छ। सो अब हामी चाहिँ चेस्ट वर्कआउटमा भेटौँ है त बिस्तारै बिस्तारै। अब केटाहरू आइ पनि सकेको छ, अब बेकी आइसक्यो। अनि त्यसपछि अब म पनि छँदै नै छु। दुईजनाको हाम्रो चेस्ट वर्कआउट छ। अब चेस्ट वर्कआउटमा हामी बिस्तारै बिस्तारै स्लोली स्लोली कसरी कसरी हान्छु I don't know, तपाईँहरू हेर्नु होला खुसीले खुसी भएर। जब चाहिँ अब त्यो फेरि अब दिसा पिसाब गर्न बाहिर गएको होला, त्यसपछि अब जिम हान्ने हो, त्यो दिसा पिसाब गरेर आइसक्छ। अनि पछाडि चाहिँ अब ऊ चाहिँ लेडिज ट्रेनर हो यो जिम क्लबको, लेडिज ट्रेनर। ज्यान हेर्नु, ज्यान कसम लेडिज ट्रेनर।
ज्यानमा के छ? ऊ ज्यान त बनिहाल्छ।
भएर के हुन्छ र, पाखुरा दह्रो छ भन्देऊ न। सबै जब हामी त्यसरी जिममा, अनि यहाँ पनि छ है त भाइ। यो चाहिँ कालानाग हो, कालानाग। जतिकै सुतिरहेको हुन्छ मल घोचे घोचे गर्छ है। यो चाहिँ अब गाडी है त हाम्रो गीत सुन्ने गाडी। गीत बजाइदेऊ त एउटा, गीत बजाऊ त एउटा। अब हामी यहाँबाट मोटिभेट गीत बजाउँछौँ, त्यसपछि गाडीमा सट्ट नि बस्छौँ यसमा।
के गर्नुभएको? ज्यानहरू पनि बस्नु न।
मेरो मन, my rules my attitude, म त्यसै गरौँ। को बोल्ने, को तिमी बोल्ने? म पुतली अरे, यो चाहिँ पुतली है त गाइज, पुतली। अनि म चाहिँ बारुला, यो चाहिँ अब अरिङ्गाल। अब चाहिँ सुरु भइसक्यो, वार्मअप हुन सक्यो। अब चाहिँ हाम्रो यहाँबाट सुरु हुँदैछ चेस्टको। अब विराज बाबुले हान्दैछ, त्यसपछि म हान्छु। सो उहाँ चाहिँ मिस ओझा, अनि म चाहिँ सर घले। अब हान्दै आऊ न, आऊ, यो तिमी पनि आऊ, लु लु। उहाँ चाहिँ मिस ओझा, कसैले हेरिदिनु होला, तारिफ गरिदिनु होला। उहाँको ज्यान अलिक ठुलो भए पनि ज्यान घटाउँदै हुनुहुन्छ अहिले हल्का सडनली मोटाउनु। बेजती होइन हौ, हजुरलाई राम्रो भनिसकेको हो, हजुर झन् खतरा हुनु भइसकेको छ। खतरा मोटाउनु भएको छ भनेको छैन त, खतरा ज्यान बनाउँदै होइसिन्छ। उहाँले नै हान्नु भएको यो सुरुमा, त्यसपछि उसको पालो हो। उसले चाहिँ फ्याफ्या गर्छ, उसले चाहिँ एकैचोटिमा हानिदिन्छ। अब हामी चाहिँ यहाँबाट सुरु हुँदैछ, त्यसपछि अनि मेरो पालो छ। 30 हानिन्छ यति त, 60, 70, 80 किलो त हानिन्छ। 4 भए पनि त हान्नु त हानिदिन्छु है। अब बाँकी अब भेटौँ।
Sol y arena, oh so bright. Baila conmigo toda la night. El ritmo suena, can you feel? Move your body, it's so real. Vuélvete loco, don't stop now. Sigue el ritmo, I'll show you how. Fuego en el aire, burning high. Feel the
मरी नमरी मरी मरी थाकी थाकी 80 किलो हान्यो। अब यसपछि कति हान्छ थाहा छैन। अब यसको पालो छ, त्यसको पालो छ, फेरि मेरो पालो छ। त्यसपछि राम्रो कन्टेन्ट आउन सक्छ, हेर्नु होला। अब 100 किलोको पालो छ, थाहा छैन म सक्छु सक्दिनँ है। ठिक छ, 100 किलोको पालो है त गाइज। ल आइज पछाडि। कति हान्यो विराजले?
इजी यो त।
उठाइदिन्छु कि। हाम्रो यो मेसिनको सकियो। अब यो मेसिन पछि अब हाम्रो यसको पालो छ चेस्टको। यो चाहिँ एउटा रेपिटेसन सक्यो, 30 30को सक्यो, 30 30 चोटि हान्यौँ, यो हान्यौँ। अब फेरि वेट थप्छौँ। अनि अब यहाँदेखि फेरि अब चेस्टको कन्टिन्यू हुँदैछ। हानिसक्यो तेरो पालो। अब वेट थपेर हानिँदैछ मिस्टर विराजले, त्यसपछि अनि मेरो पालो छ। तिमी पनि आउँछ भ्लगमा? ल, यो मनोज प्रधान, यसलाई कतिचोटि देखाउनु? क्यामेरा अन गर्न हुँदैन, पुतली जस्तो देखाइहाल्छ ज्यान। ल ठिक छ।
16को बाइसेप छ, 16 16।
फुला मेरो जति जति र नि फुलाएर त्योभन्दा बढी मेरो नफुलाएर छ। स्मार्ट वाच ओइ नयाँ घडी
यो पनि दिइहाल्छु मैले, कहाँ छर्दियो भने।
ल गाइज, बाँकी अब भेटौँ है।
Pockets looking pregnant, my money birthed a child. Lit like a chandelier, vibe too insane. Big bottles popping, drown in the champagne. Whips outside, growling, engine spit flame. Whole squad got vision, we in our own lane. Wrist doing laps like Olympic torch. Flip the hustle mountaintop, no need for the porch. Paper chase faster than a racehorse. Pocket rocket tucked, you don't want this force. Night turning lava, streets on fire.
ल गाइज, अब चाहिँ हाम्रो यो सकि नै सकेछ चेस्टको। अनि त्यसपछि नि अब यसपछि अब यो मेसिनको पालो छ। यो मेसिनमा चाहिँ यसमा चाहिँ हामीले लास्ट कति हान्यौँ भन्दाखेरि 80 केजीको, यो 10-10 केजीको प्लेट भइहाल्यो। 80 किलोको हान्यो, मैले चाहिँ 3 रेपिटेसन मात्र हानेँ, त्यो भ्लग चाहिँ बनाइनँ, त्यो बेजत मात्र हुन्छ भनेर। त्यसले गर्दाखेरि अब चाहिँ सर तपाईँ के भन्नुहुन्छ मेरो भ्लगमा? मेरो भ्लगमा के भन्छ भन? बे भ्लग बनाउने हो कसले? अब चाहिँ हामी यो हान्दैछौँ 10 एकैचोटि, ल एकैचोटि हान्दैछौँ। अब हामी यो हान्दैछौँ।
लगभग कति किलो छ भन्दाखेरि 10, 20, 30, 40, 50, 50 100 किलो उहाँले पनि हान्नु भएको छ, तर 30-30 किलो 60 किलो भएर मोटिभेट भएको छ। मोटिभेट हुनुको रिजन उहाँ हो, मिस ओझाजी। फेस देखाइदिनु त, तपाईँहरू पनि मोटिभेट भइहाल्नुहुन्छ।
ओझाजीले देखाउनु न अनुहार।
उहाँलाई हेरेर उसले हान्छ 30 किलो 40 किलो, उहाँ एकदम मोटिभेट उसको लागि।
50 केजी नै हान्छु।
त्यही त हो। कति किलो हानिदिन्छ यसरी भन्दा त? ओ विराज कहाँ गयो? विज्ञानले 50 हान्छ उसलाई हेरेर ट्राई गर न, ट्राई गर न, यही छ, ट्राई गर न, यही छ, 50 किलै छ, ट्राई गर न एकचोटि। हेरौँ न 2-4 महिना यही ब्लगमा कन्टिन्यू भइहाल्छ।
तपाईँ पनि मलाई हेरेर मोटिभेट हुनु नि त, मलाई।
तपाईँलाई हेरेर त म 100 हान्छु, 100।
हो, 40 त्यतिकै भने
आनन्द हेरौँ न हामी
के खुवाउँछ 40 हानेपछि?
अन्डा खायो खुवायो खुवाइन भने म तिम्रो साथी होइन, तर 12 चोटि हान्नु पऱ्यो।
खुवाएन भने? 12 होइन, म 5 पनि हान्छु।
होइन 12 हान्नु पऱ्यो, किनकि रेपिटेसन अनुसार हेर्नु पऱ्यो नि त, 12 कि त हान्नु हान्नु पऱ्यो 40 किलो
40 हान्छु होला हौ, 40
हान नि त ल, किन 12 कि त, तर हान्नु भने तिमीले खुवाउनुपर्छ,
सक्छ, सक्छ, सक्छ,
यहाँ
खुट्टा नराख्नु है।
you can do.
ओ सरी।
सक्न त सक्छ।
सक्छ, सक्छ।
लगाएछ। अब चाहिँ हामी यो हान्दैछ 100 100 किलोको। अब यसपछि अनि मेरो पालो छ, हेरौँ है त, फेरि कन्टिन्यू गरौँ।
Pockets looking pregnant, my money birthed a child. Lit like a chandelier, vibe too insane. Big bottles popping, drown in the champagne. Whips outside, growling, engine spit flame. Whole squad got vision, we in our own lane. Wrist doing laps like Olympic torch. Flip the hustle mountaintop, no need for the porch. Paper chase faster than a racehorse. Pocket rocket tucked, you don't want this force. Night turning lava, streets on fire. Energy explodes.
जब हाम्रो त्यो मेसिन सक्यो, त्यसपछि अब
40मा पनि छोडेको भए।
अब यो मेसिनको पालो छ। अनि त्यसपछि बाँकी कन्टिन्यू गर्छु। अनि अब अझै हान्दैछु चेस्टको नहान्नु भएको छैन, हान्नै पऱ्यो। अनि यहाँ चाहिँ बाहिरले चाहिँ अब ब्याग हान्दैछ। अनि यहाँ पुतली छ मेरो साइडमा। अनि अब यही त हो नि, तिमीले के यो यसलाई के को प्रचार गर्छौ नि यस्तो थाहा छ? क्याट्रिना कैफले बिटको प्रचार त्यही गर्न आए जस्तै लाग्छ त। सबै जब यो चाहिँ अब हामीले जिम हानिँदै नै छ। अब यसपछि अब हेर्दै जानु होला, भ्लग अझै पनि बाँकी नै छ। सो अब यो चाहिँ भाइले चाहिँ हान्दैछ यो चाहिँ अब जिग्री मेरो पुतली, यसको नाम के हो थाहा छैन मलाई, I don't know, तर मैले चाहिँ पुतली राखिदिएको छु।
मेरो नाम थाहा छैन अरे।
यो कुन पोज हो रे फेरि?
जुठा।
सिधा गर न, सिधा गर, माथि राख न, माथि राख, माथि माथि यहाँ माथि राख न। यहाँ चाहिँ यहाँ पनि हानिदिन्छ। अनि सिधै 10 केजीले हो, 10 केजीले हानिँदैछ। त्यसपछि अब के हानिन्छ थाहा छैन है त। जिम हानिँदैछ। अब अलिकति जिम हान्न गाह्रै छ, कुनै सजिलो कुरो होइन जिम हान्न आउँ। अनि सब त्यसपछि अब यो हान्दैछ हाम्रो विराज भाइले, भाइ नै भनौँ काका भन्नु त मिल्दैन। त्यसपछि अनि मेरो पालो छ, अब यसपछि मेरो पालो
तपाईँ 10पल्ट मात्र हान्नुहुन्छ होइन?
तर हानेको अघि। अब यसपछि फेरि हान्छ त। यहाँ त सपोर्ट दिँदैछ कि के गर्दैछ।
Pockets looking pregnant, my money birthed a child. Lit like a chandelier, vibe too insane. Big bottles popping, drown in the champagne. Whips outside, growling, engine spit flame. Whole squad got vision, we in our own lane. Wrist doing laps like Olympic torch. Flip the hustle mountaintop, no need for the porch.
लगाइ चाहिँ 12 चोटि हान्यो, तपाईँ गर्न सक्नुहुन्छ, तर मैले 20-20 किलोको हान्दैछु। यो मेसिन सबैभन्दा गाह्रो छ चेस्टको लागि, तपाईँहरू पनि हान्नु होला। धन्यवाद। ल अब यो चाहिँ चेस्टको थियो, लास्ट सेट हो। अब यहाँ सक्यो चेस्टको वर्कआउट। अब हामी यहाँनिर बिदा लिन्छौँ। जय नेपाल, भ्लग हेर्नु होला। Thank you.